नमस्कार प्रिय महोदय, कुन काम कसरी सुरु गर्नुपर्छ त? यसरी गर्नुहोस् नयाँ कामको सुरुवात, कहिले असफल हुनु पर्दैन। अक्सर हामी आफ्नो जीवनमा नयाँ कारोबार सुरु गर्न चाहन्छौँ, नयाँ व्यापार सुरु गर्न खोज्छौँ, नयाँ नोकरी जागिर जोइन गर्न चाहन्छौँ, नयाँ घर बनाउन खोज्छौँ, कुनै न कुनै नयाँ काम सुरु गर्न चाहन्छौँ। तर हामीले कुनै पनि काम कुन समयमा सुरु गर्दाखेरि हाम्रो काम समयमा पुरा हुन्छ र हामी त्यो कामबाट सफलता पनि प्राप्त गर्न सक्छौँ भन्नका लागि सही समय चिन्न सक्नुपर्छ पहिलो कुरा। आज म यसै विषयमा बताउँछु कि तपाईलाई नयाँ काम कहिले कसरी सुरु गर्दा त्यसले सफलता र पूर्णता दुवै दिन्छ सही समयमा। जीवनमा दुई स्थिति हुन्छ हेर्नुहोस्। पहिलो त खुद आफ्नै कुनै नयाँ काम सुरु गर्छौँ, कुनै पनि नयाँ कामको सुरुवात गर्छौँ। अर्को एउटा यस्तो स्थिति हुन्छ कि आफसे आफ कतिपय अवस्थामा नयाँ काम सुरु भइदिन्छ कि एउटा प्लान गरेर योजना बुनेर त्यसको तयारी गरेर सुरु गर्ने काम भयो भने अर्को चाहिँ आफसे आफ कसरी भयो हैन, त्यो माहौल त्यो आफसे आफ मिल्दै गएर काम सुरु भयो, नयाँ काम आफसे आफ सुरु भइदिन्छ कहिलेकाहीँ। आखिर कहिले कुन व्यक्तिको जीवनमा नयाँ काम सुरु हुन्छ त? एकदम सरल तरिकाले बुझ्ने गरी बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् अनि भिडियो हेरिसकेपछि आफ्ना मनका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। कुण्डलीमा सामान्यतया बृहस्पतिको दशा चल्यो अथवा शुक्रको दशा चल्यो भने यो थोरै मात्र पनि अनुकूल भयो। बृहस्पतिको दशा चल्यो र शुक्रको दशा चल्यो अथवा बृहस्पतिको दशा चलेको छ अथवा शुक्रको दशा तपाईको कुण्डलीमा चलेको छ र त्यो थोरै मात्रै अनुकूल छ भने तपाईको नयाँ काम सुरु हुन्छ। पहिलो कुरा, ब्रह्माण्डमा गोचरमा बृहस्पति र शनि दुवै मजबुत छन् हैन, दुवै मजबुत भए र तपाईको करियरमा प्रभावित गरेको अवस्था भयो भने पनि तपाईको जिन्दगीमा नयाँ कामको सुरुवात हुन्छ। अर्को कुरा, साढे साती जब उत्रँदै हुन्छ नि, साढे साती सकिने बित्तिकै पनि कहिलेकाहीँ मान्छेको नयाँ काम सुरु भइदिन्छ अक्सर जसो। कुण्डलीमा जो भाग्यको स्वामी हुन्छ अथवा सप्तम स्थानका स्वामी जो छ उसको दशा चल्दाखेरि पनि उसको जीवनमा नयाँ कामको सुरुवात हुन्छ। नयाँ काम सुरु हुनुमा सबैभन्दा ठुलो भूमिका पाप ग्रहको हुन्छ। हेर्नुहोस् है, कुण्डली हेरेर कसरी भन्न सकिन्छ भन्ने कुराको बेली विस्तार लाउँदैछु। जिन्दगीमा जब शनि, राहु अथवा केतुको प्रभाव आउँछ नि, त्यति बेला नै मान्छेले नयाँ कामको सुरुवात हुने सम्भावना बढी हुन्छ। जब हामी नयाँ कामको सुरुवात गर्न गइरहेका हुन्छौँ नि, त्यति बेला के के सावधानी अपनाउनु पर्छ त? कुनै पनि नयाँ कामको सुरुवात गर्दा के कुराको होसियारी अपनाउनु पर्छ त? त्यसो भए हेर्नुहोस्, जब तपाईँ कुनै पनि नयाँ काम सुरु गर्नुहुन्छ नि, त्यति बेला दिन, समय र स्थान हैन, यसको छनौट सही तरिकाले गर्नुपर्छ। पहिलो कुरा त कुनै पनि काम सुरु गर्दाखेरि त्यो दिन सही हुनु पर्यो, सही समय र सही स्थान हुनु पर्यो हैन, त्यो काम गर्नका लागि त्यो दिन चन्द्रबल मजबुत हुनुपर्छ, यानि कि चन्द्रमा तपाईका लागि अनुकूल हुनु पर्यो। त्यो दिन, जुन दिन तपाईले नयाँ काम सुरु गर्दै हुनुहुन्छ त्यो दिन तपाईको चन्द्रमा अनुकूल हुनु पर्यो, एउटा कुरा हैन। तारा बल हैन, चन्द्रबल भनेको चन्द्रमा, ताराबल यानि कि नक्षत्र पनि तपाईको अनुकूलमा हुनु पर्यो। यो दुईटा कुरा पनि तपाईले थाहा पाइराख्नु पर्यो। कुनै पनि नयाँ जागिर अथवा पेसा, व्यवसाय, कुनै पनि नयाँ काम हुन्छ नि, त्यो सुरु गर्दाको दिन चाहिँ तपाईको चन्द्रमा नक्षत्र तपाईको अनुकूलमा हुनु पर्यो। जुन दिनबाट तपाईले कुनै पनि नयाँ कामको सुरुवात गर्नुहुन्छ नि, त्यो दिनको चन्द्रमा र नक्षत्र दुवै तपाईको पक्षमा, तपाईको अनुकूलमा हुनुपर्छ। तपाईको कामको हिसाबले नक्षत्र छनौट गर्नु पर्यो। जस्तो तपाई फलामसँग सम्बन्धित काम गर्न गइरहनु भएको छ भने तपाईले शनिको नक्षत्र हेर्नु पर्यो। कम्युनिकेसनसँग सम्बन्धित काम सुरु गर्दै हुनुहुन्छ तपाईले भने बुधको नक्षत्र हेर्नुपर्छ। यो कमसेकम यति चाहिँ तपाईले जरुर गर्नुहोस्। अर्को काम तपाईले के गर्न सक्नुहुन्छ, तपाईलाई यो अब चन्द्रमा हेर्न पनि आएन, नक्षत्र हेर्न पनि आएन भने तपाईले सामान्य के चाहिँ गर्न सक्नुहुन्छ भने आफ्नो राशि अनुसारको शुभ दिन मात्रै भए पनि तपाईले छनौट गर्न सक्नुपर्छ। कमसेकम यति मात्रै आफ्नो राशि अनुसारको अनुकूल दिन मात्रै भए पनि छनौट गर्नुहोस् कुनै पनि नयाँ काम गर्दाखेरि। जुन दिन तपाईँ काम सुरु गर्दै हुनुहुन्छ त्यो दिनसँग सम्बन्धित शुभ वस्तु खाएर तपाईले कामको सुरुवात गर्न सक्नुभयो भने पनि तपाईको लागि एकदम राम्रो हुन्छ। मैले कतिवटा अप्सन तपाईलाई दिएको छु जसले तपाईँ हैन, जस्तो अब बुधसँग सम्बन्धित तपाईँ काम सुरु गर्न गइरहनु भएको छ भने तपाईले त्यो दिन बिहान हरियो धनियाँ खाएर अथवा हरियो सोप खाएर आफ्नो काम सुरु गर्नुहोला, अनुकूल हुन्छ त्यो काम।
त्यो काम सही समयमा पूर्ण पनि हुन्छ, त्यसबाट लाभ पनि प्राप्त हुन्छ। अब आउनुहोस्, म तपाईँलाई कुन राशिको मान्छेले कुनै पनि नयाँ कामको सुरुवात गर्नु अगाडि के खाएर काम सुरु गर्नाले त्यो काम सफल हुन्छ, सम्पन्न पनि हुन्छ र त्यो कामबाट विशेष लाभ पनि प्राप्त हुन्छ, यस विषयमा तपाईँलाई सविस्तार बताउँछु है। हामी जुन काम सुरु गर्न गइरहेका छौँ नि, त्यो कामबाट लाभ अथवा सफलता प्राप्त गर्नका लागि कम्तीमा पनि आफ्नो राशि अनुसारको अनुकूलता खोज्नुपर्छ। मैले अघि पनि भने, यो कुरा दोहोऱ्याएर भनेको छु। सामान्य हामी सबैले आफ्नै ठाउँबाट पनि जान्न सकिने सजिलो उपाय दिँदैछु। कुन राशिको व्यक्तिले जागिर होस्, व्यापार व्यवसाय होस्, कुनै पनि काम कारोबार सुरु गर्नु अगाडि के खाएर के गरेर सुरु गर्ने त काम। यदि तपाईँको राशि मेष हो भने तपाईँले कुनै पनि नयाँ काम सुरु गर्दा बिहिबारको दिन तोरी अथवा सर्स्युको गेडा मुखमा हालेर चपाउँदै घरबाट निस्कनुहोस् र उक्त काम सुरु गर्नुहोस्। पहेँलो तोरीको गेडा खाएर हैन, केही गेडा तोरीको गेडा मुखमा हालेर तपाईँ आफ्नो काममा निस्कनुहोस् हैन, काम सुरु गर्नुहोस्, तपाईँलाई त्यसबाट लाभ प्राप्त हुन्छ। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले शनिबारको दिन घिउ खाएर आफ्नो काम सुरु गरेको एकदम राम्रो हुन्छ। शनिबारका दिन बिहान घिउ हैन, धेरै खानुपर्छ भन्ने छैन, एक डेढ चम्चा मात्रै खाँदा पनि हुन्छ हैन। घिउ खाने, गाईको घिउ खाएर आफ्नो काम सुरुवात गर्दा त्यो काम पूर्ण पनि हुन्छ, त्यसबाट तपाईँलाई सफलता पनि प्राप्त हुन्छ। मिथुन राशिको कुरा, मिथुन राशिका जातकले आफ्नो कुनै पनि काम सुरु गर्दै हुनुहुन्छ भने शुक्रबारका दिन दही खाएर आफ्नो कामको सुरुवात गर्नुहोस्, त्यो काम पूर्ण पनि हुन्छ, तपाईँका लागि लाभदायक पनि हुन्छ। कुनै पनि नयाँ काम है। त्यस्तै कर्कट राशि तपाईँको हो भने तपाईँले कुनै पनि काम, नयाँ जागिर, नयाँ पेसा, नयाँ पसल खोल्दै हुनुहुन्छ, कुनै पनि नयाँ कारोबार सुरु गर्दै हुनुहुन्छ भने तपाईँले मङ्गलबारको दिन पार्नुहोस् पहिलो कुरा, र त्यो दिन गुणको टुक्रा, एक दुई टुक्रा गुणको टुक्रा मुखमा हालेर आफ्नो काममा निस्कनुहोस् अथवा काम सुरु गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। सिंह राशिका व्यक्तिले सुन्नुहोस्, आइतबारका दिन पारेर पानको पात मुखमा हालेर चपाउँदै घरबाट निस्कनुहोस् अथवा पान खाएर सुरु गरेको नयाँ काम तपाईँका लागि फलदायी बन्न सक्छ। तपाईँको त्यसरी गरेको कामले तपाईँको सही समयमा पूर्णता पनि प्राप्त गर्छ, सफलता पनि प्राप्त गर्छ र तपाईँलाई लाभ पनि दिलाउँछ। कन्या राशि, कन्या राशिका जातकले नयाँ काम सुरु गर्ने हो भने बुधबारका दिन पारेर हरियो धनियाँ अथवा हरियो सोप मुखमा हाल्ने, हरियो धनियाँ अथवा हरियो सोप खाएर आफ्नो नयाँ काम सुरु गर्नुहोस्, शुभ र लाभदायक हुन्छ। तुला राशि तपाईँको हो भने पहिलो कुरा त नयाँ कामको सुरुवात तपाईँले शुक्रबारका दिन गर्नुहोस्। अर्को, शुक्रबारका दिन दही सेवन गरेर आफ्नो नयाँ कामको प्रारम्भ गरेको तपाईँलाई अत्यन्तै शुभ हुन्छ। वृश्चिक राशिको कुरा, वृश्चिक राशिका व्यक्तिले आइतबारको दिन सुरु गर्नुहोस् कुनै पनि नयाँ काम। आइतबारका दिन पानको पात मुखमा हालेर त्यो खाँदै आफ्नो काममा निस्कनुहोस् अथवा पान खाएर आइतबार सुरु गरेको कामले तपाईँलाई पूर्णता र सही समयमा सही सफलता दिलाउँछ। धनुराशि, धनुराशिका व्यक्तिले नयाँ कामको सुरुवात गर्दा बिहिबारका दिन पहेँलो मिठाई खाएर काम सुरु गरेको एकदम राम्रो हुन्छ। पहिले मिठाई भोग लगाउने अनि प्रसाद सम्झेर त्यो प्रसाद स्वरूप ग्रहण गरेर आफ्नो कामको प्रारम्भ गरेको तपाईँलाई बहुत राम्रो हुन्छ। मकर राशि तपाईँको हो भने तपाईँले सोमबारका दिन दही खाएर अथवा दही र चिनी खाएर तपाईँ नयाँ कामको प्रारम्भ गर्नुहोस्, तपाईँलाई बहुत शुभ हुन्छ। कुम्भ राशिको पालो, कुम्भ राशिका जातकले शनिबारका दिन घिउ खाएर थोरै घिउ मुखमा हाल्ने र खाने अनि आफ्नो कामको प्रारम्भ गर्ने गर्नाले पनि तपाईँको कामको सफलता प्राप्त हुन्छ, काम सही समयमा सही तवरले सकिन्छ। मीन राशि, मीन राशिका व्यक्तिले बुधबारका दिन हरियो धनियाँ खाएर नयाँ कामको सुरुवात गरेको बहुत राम्रो हुन्छ। कुनै पनि नयाँ काम गर्दाखेरि यति मात्रै ध्यान दिन सके पनि हामीलाई धेरै प्रकारको लाभ हुन्छ हैन। अब धेरै उपायहरू छन् यसका, धेरै उपायहरूमध्ये केही उपायहरू मैले तपाईँलाई यो भिडियोको शुभारम्भमा पनि दिएको छु र सामान्यतया राशि अनुसार पनि यति ख्याल राखियो भने पनि हामीले गर्ने कामबाट हामीलाई अवश्यमेव लाभ प्राप्त हुन्छ। भिडियो सकियो। तपाईँले यतिन्जेल सुनेर साथ दिनुभयो। मैले बोल्नु र तपाईँले सुन्नुको सारत्व त्यति बेला प्राप्त हुनेछ जति बेला यो भिडियोमा तपाईँले लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ। बिदा चाहन्छु। जय होस्।